यहाँहरू सबैजनालाई सुदूर पूर्वको ताप्लेजुङमा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा छु र आज 2083 साल वैशाख 23 गते बुधबारको दृश्य यहाँहरूलाई देखाउँदैछु। भर्खरै नेपाल टेलिकमबाट 4G data र कल गर्न मिल्ने गरी नेटवर्कको सुविधा भइसके पश्चात 3 दिन 4 दिन भएको छ र म यहाँहरूलाई यो आज यो डाटा 4G data सुरु भएसँगै यो 4G डाटालाई प्रयोग गरेर यहाँलाई सामाजिक सञ्जालको फेसबुकको प्रत्यक्ष अर्थात् लाइभबाट यहाँलाई पाथीभरा विश्वास आस्था र धरोहरको देवी भनेर सबैले संसारबाट हेर्दै गर्नुभएको होइन। विशेष गरी अहिले त भुटान, इन्डियाका धेरै ठाउँ र नेपालका सबै भूभागबाट यो मन्दिरमा आएर आफ्नो सबै मनोकांक्षा पुरा होस् भनेर ढोग्ने गरेर फर्किनुहुन्छ, आएर दर्शन गरेर जानुहुन्छ। र म यो प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई ताप्लेजुङको 3794 मिटरको उचाइमा अवस्थित, अर्थात् फिटमा भन्ने हो भने 12,500 फिटको उचाइमा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरबाट, पाथीभरालाई लिम्बू भाषामा मुकुमलुङ भनिन्छ, एक शक्तिपीठ हो। आफूले मागेको कुराहरू, आफूले मागेको कुराहरू, इच्छाहरू, मनोकांक्षाहरू पुरा हुन्छ भन्ने एउटा जनविश्वास र एउटा ठुलो आस्थाले यहाँ आइपुग्नुहुन्छ। दुःख गरेर लगभग हिँड्न पर्ने बाटो 4.5 किलोमिटर हो। गाडीबाट ओर्लिएपछि 4.5 किलोमिटर हिँडेर यो मन्दिरमा आइपुगिन्छ र यो बाटो चाहिँ लगभग कति भन्नु, हिँड्न नसक्नेलाई त 4 देखि 5 घन्टा लाग्छ, अर्थात् बानी हुनेहरूलाई त 3 घन्टा 2 घन्टामा यो हिँड्नुपर्ने बाटो हिँडिसक्नुहुन्छ र आइपुग्नुहुन्छ यहाँ। तर हिँड्न नसक्ने, कहिले हिँड्ने बानी नहुनेलाई चाहिँ लगभग 5 घन्टै लाग्छ। गणेश भगवानको यहाँ हेर्नुहोस् है, हिउँ झर्दै गरेको दृश्यमा यहाँ गणेश भगवानको प्राय दर्शनमा आउँदा यो मन्दिरमा पहिला गणेश भगवानकै दर्शन गरिन्छ। र म इन्टरनेट स्लो कनेक्सन भनिरहेको छ र यहाँलाई चलेसम्म सकेसम्म देवीको ल दाइ ल ल यतापट्टिबाट गएर देवीको दर्शन पनि गराउनेछु, किनभने भित्र चाहिँ देवीको मूर्ति अथवा देवीको स्थानमै गएर चाहिँ यसरी प्रत्यक्ष प्रसारण गरेर भक्तजनलाई असर गर्न हुँदैन र गर्न पनि हुँदैन, पूजा गर्नेहरूलाई डिस्टर्ब गर्न पनि हुँदैन। म बाहिरैबाट देवीको दर्शन गराउने प्रयास गर्छु र यो चाहिँ फेसबुकको प्रत्यक्ष प्रसारणबाट यहाँहरूलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई यो आज 4G डाटाको सदुपयोग गरेर यहाँहरूलाई फेसबुकको लाइभ मार्फत देवीको दर्शन गराउँदैछु। र यो शिव भगवानको मूर्ति हो, शिव भगवानको यहाँ दर्शन गर्नुहोस्। यहाँले हिउँ झर्दै गरेको है, भक्तजनहरू अत्याधिक चिसो भयो भन्दै हुनुहुन्छ आज अलिकति। हेर्नु अब हुन त अस्ति चैत वैशाखमा पानी पर्यो, अहिले वैशाख अन्तिममा हिउँ पर्दैछ। कहाँबाट आउनुभएको हजुर?
हजुर, हामी चितवनबाट।
चितवनबाट। ए तपाईँहरूतिर त गर्मी होला नि?
गर्मी छ नि।
हजुर हेर्नुहोस् है, ए हजुर, हिउँ झर्दै गरेको दृश्य यहाँलाई देखाउँदैछु।
टिकटक हेर्छौँ हामी।
चितवनबाट आउनुभएको दिदी भर्खर आइपुग्नु भएको रहेछ, अब दर्शन गर्नुहुन्छ एकछिन। दिदी उता हवनकुण्डभित्र आगो ताप्नुहोस् एकछिन, एकछिन रेस्ट गरेर अनि त्यस पछाडि दर्शन गरौँला है।
एकछिन त्यहाँ जान्छु।
यो दृश्य चाहिँ ताप्लेजुङको पाथीभरा मन्दिर परिसरभित्रको दृश्य यहाँलाई देखाउँदैछु। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर पानी पर्दैछ होला सायद, हाम्रोतिर चाहिँ हेर्नुहोस् है सेतै भइसक्यो हिउँ परेको परे परेको परे। ठुलो फेदीबाट म बिहान चढ्दाखेरि ठुलो फेदी क्षेत्रमा पानी नै परेको थियो र मैले तामाको गेट नजिकैबाट यहाँहरूलाई दृश्य पानी पर्दै गरेको भिडियो पनि लगाएको थिएँ। हेर्नु है चराहरू मजाले उडिरहेका छन्। अब यो चराहरू चाहिँ हिउँ पर्दा आउने गर्छन् प्राय। र अघि चाहिँ अलिकति भिडै थियो पाथीभरा मन्दिरमा दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको भिडै थियो, तर बिहान बिहानै आउनुहुन्छ र बिहान चाहिँ पानी पर्दै गर्दा उहाँहरू प्लास्टिक छाता ओढेर आएर फर्किसक्नुभयो। कतिजना यतातिर हुनुहुन्छ, कतिजना हवनकुण्डभित्र हुनुहुन्छ। म यहाँहरूलाई पहिला हवनकुण्ड पनि देखाउँछु ल। यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर पानी पर्दैछ छैन? हाम्रोतिर चाहिँ हिउँ परिरहेको छ है। यहाँभित्र हवनकुण्डमा हेर्नुहोस् है, भित्र श्रद्धालु भक्तजनहरू आगो तापेर बसिराख्नु भएको छ। एकदम चिसो छ। अस्ति चैतमा चाहिँ पुरै हिउँ पानी पर्यो, तर अहिले चाहिँ हिउँ परिरहेको छ। आज वैशाखको 23 गते बुधबार यहाँहरूलाई हाम्रो सुरक्षाको सरहरू अघि बिहानै ड्युटीमा आउनु भएको छ, उहाँहरूलाई पनि देखाउँदैछु। र म यतापट्टि पछाडिपट्टि हेर्नुहोस् है भँगेराहरू को को आउनुभएको छ यो मन्दिरमा। यहाँहरूले यो मन्दिरमा आउनुभएको छैन भने मैले यहाँहरूलाई देखाउँदै गरेको दृश्य, फेसबुकको लाइभबाट देखाउँदै गरेको दृश्य चाहिँ पूर्वको ताप्लेजुङ जिल्लाको कसले सुन्नु भएको छ र ताप्लेजुङमा डाँडाको टुप्पो, पहाडको टुप्पोमा अवस्थित एक शक्तिपीठ पाथीभरा भनेर चिनिने यो मन्दिरमा टाढा टाढाबाट, धेरै टाढाबाट पनि दर्शन गर्न आउनुहुन्छ। वर्षमा 5 चोटि 7 चोटि कहिलेकाहीँ है। एकजना हिजो आउनु भएको थियो, उहाँ चाहिँ 11 वर्षको उमेरदेखि आउनुभएको अरे, हाम्रो भरतपुर चितवनको रूपेश कार्की भन्ने। उहाँलाई पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट माताको तस्बिर चिन्ह स्वरूप प्रदान पनि गरियो। उहाँ चाहिँ श्रद्धालु भक्तजनहरू लिएर आउने क्रममा 322 पटक भई आइसक्नु भएको रहेछ र उहाँलाई चाहिँ एउटा माताको तस्बिर चिन्ह स्वरूप प्रदान गरेर उहाँलाई सम्मान पनि गर्यौँ र धेरै खुसी पनि हुनुभएको छ। र सकुन्जेल यो मन्दिरमा आउँछु, मैले मागेको कुराहरू सबै अहिलेसम्म पुगेको छ, सबै कुरा म एकदम खुसी छु पनि भन्नुभएको थियो उहाँले। यहाँबाट तपाईँहरू देवीको दर्शन गर्नुहोस् ल। भक्तजनहरू हेर्नुहोस् है, त्यहाँ प्रसाद लिँदै हुनुहुन्छ। यहीँबाट यहाँहरूलाई पाथीभरा देवीको दर्शन गराउँदैछु ल। हेर्दै हुनुहुन्छ भने यो चाहिँ सुदूरपूर्वको प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिर ल। यहाँहरूले यो हेर्दै गर्नुभएको यो झर्दै गरेको दृश्य, हिउँ झर्दै गरेको चाहिँ अचानक हिउँ झऱ्यो हेर्नु न, आज धेरै समयपछि अचानक हिउँ झऱ्यो। हाम्रो पाथीभरा क्षेत्र विकास समितिका कार्यकारीज्यू पनि हेर्दै हुनुहुँदो रहेछ। नमस्कार प्रवीण सर, मैले हजुरको वाट्सएपमा फोन उठाउन पाइनँ, म यहाँ टिकटकको यसरी यो फेसबुकको लाइभबाट यहाँ बाहिर यता बाहिरपट्टि बारभन्दा बाहिरपट्टिबाट भक्तजनहरूलाई चाहिँ आज चाहिँ पाथीभरा क्षेत्रमा हिउँ झऱ्यो है भनेर देखाउँदैछु। म अहिले हजुरलाई कल गर्नेछु सर। भँगेराहरू उडिरहेछन् हेर्नुहोस् है, यसरी हिउँ परेको दृश्य यहाँलाई देखाउँदैछु। आज ठुलो फेदी क्षेत्रमा पानी परिरहेको थियो र अहिले चाहिँ पाथीभरा क्षेत्रमा म ठ्याक्कै ठुलो फेदीको तामाको गेटको भिडियो पानी पर्दैछ है हाम्रोतिर त भनेर लगाइसकेर यहाँ आउँदा त हिउँ परिरहेको थियो। कस्तो भक्तजनहरू एकदम धेरै खुसी भएर है हिउँ खेल्दै फोटो खिच्दै हुनुहुन्थ्यो। हातले काम गरेन क्या ठिरियाएर आचुचुचु गर्दै आगो ताप्दै हुनुहुन्थ्यो। चिसो छ आज हेर्नु न, भँगेराहरू चराहरू उडिरहेका छन् मजाले है। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने यो सुदूरपूर्वको ताप्लेजुङ जिल्लामा अवस्थित एक पहाडको टुप्पोमा रहेकी विश्वास आस्था र धरोहरको देवी पाथीभरा मन्दिरको दृश्य फेसबुकको लाइभ मार्फत यहाँहरूलाई देखाउँदैछु ल। इन्टरनेट स्लो कनेक्सन भनिरहेको छ, इन्टरनेट जडान भएको भर्खरै हो, यहाँ चाहिँ इन्टरनेट जडान भयो भनेर सामाजिक सञ्जालतिर जतासुकै फोटो भिडियो यहाँहरूले कतिले देख्नु पनि भयो होला, तर फोन कल चाहिँ हुँदैन। अब यो फोन कल पनि अब हाम्रो पाथीभरा क्षेत्र विकास समितिका कार्यकारीज्यूलाई मैले सुनाइसकेको छु। फोन कलको पनि अब व्यवस्था नगरी नहुने रहेछ। यो फोन चाहिँ 4G data र फोन गर्न मिल्ने भनेको थियो, तर अहिले यो टावरले चाहिँ फोन गर्न मिलिरहेको छैन, कल चाहिँ लाग्दैन। 4G data लाग्छ तर कल लाग्दैन, कस्तो अचम्म भइरहेको छ। अब यो पनि नेपाल टेलिकमबाट बनाउनुहुन्छ भन्ने आशा गरौँ। हेर्नुहोस् न, बिहानदेखि परेको हिउँ, हुन त बर्खाको हिउँ हो, त्यति धेरै दिन रहँदैन, तर पनि हेर्नु न सेतै छ जतासुकै। यता पछाडिपट्टि रुखै रुख छ, रुखतिर पनि सबै सेतै हिउँ टाँसिएको छ। यो मन्दिरमा चाहिँ अब मेरो एउटा ठुलो लामो समयको एउटा आफ्नो अनुभव, टाढा टाढाबाट आएर होइन, मलाई चाहिँ धेरै हस्पिटलहरू गएँ। मैले हस्पिटल गइसकेपछि मेरो उपचार भएन। धेरैजनाले चाहिँ पाथीभरा देवीको दर्शन गर्यो, त्यहाँ भाकल गरेर आफू मनोकाङ्क्षाहरू पुरा भयो भने म दर्शन गर्न आउँछु भनेर एकचोटि दर्शन गर्न जानु भन्नुभएको थियो र म दर्शन गर्न आएँ र दर्शन गरिसकेपछि मेरो सबै बिरामहरू पनि निको भयो। त्यस पछाडि यो भगवान, यो मन्दिरको डर लाग्छ र म आइरहेको छु भन्ने श्रद्धालु भक्तजनहरूको मुखबाट सुनेको छु है। अनि सन्तान नहुनेहरूले धेरै ठाउँबाट धेरै हस्पिटलमा चेक गर्दा पनि सन्तान भएन, तर यो मन्दिरमा आएपछि भाकल गरेपछि मेरो सन्तान भयो, म सन्तान देखाउन लिएर आएको भन्दै सन्तानलाई लिएर रुँदै यो मन्दिरमा आएर दर्शन गरेको देखेँ है। अब मेरो आफ्नो एउटा मैले देखेको कुरा यहाँलाई यो सामाजिक सञ्जालको यो फेसबुक मार्फत सुनाउँदैछु। र कति व्यक्तिहरूले चाहिँ अब यो मन्दिर चाहिँ उत्पत्ति नै बलि प्रथाबाट भएको भनिन्छ र बलि प्रथाबाट भएको भनेपछि यहाँ चाहिँ बोका होइन, कुखुरा, पाठी, भेडा, हाँस, परेवा ल्याएर चाहिँ कतिले परेवाहरू उडाउनुहुन्छ, कतिले बोकाहरू चाहिँ बलि गरेर होइन, अनि बोकाहरू बलि गरेर जानुहुन्छ। यो मन्दिर उत्पत्तिमै बलि प्रथाबाट सुरु भएको भन्ने एउटा किंवदन्ती छ र त्यसैलाई नै हामी निरन्तरता अर्थात् त्यसैलाई पछ्याएर अहिलेसम्म यो मन्दिरमा बलि हुने गर्छ। र अहिले चाहिँ यो मन्दिरमा प्राय बलिको सट्टामा नरिवल ल्याएर फुटाउनुहुन्छ कतिजनाले।
पहिला चाहिँ एउटा परिवारको दुई चारजना सदस्यमा दुई चारजनाले नै आफू बिरामी हुँदा, टाउको दुख्दा, ज्वरो आउँदा पनि यो मन्दिरमा बोका अर्थात् कालो बोको अर्थात् सेतो बोको अर्थात् कुनै केही परेवा होइन कुखुरा चढाउँछु, मेरो बिराम चाहिँ निको होस् भनेर भाकल गर्ने चलन थियो। र एउटै परिवारमा कहिलेकाहीँ चाहिँ 5-7 जनाको परिवार हुँदा 4-5वटा बोका अर्थात् पाठीहरू लिएर अर्थात् कुखुराहरू लिएर यो ठाउँमा आएर दर्शन गर्ने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ दिनदिनै यो मन्दिरमा बलिभन्दा अर्थात् बोका पाठा कुखुरा परेवा हाँसभन्दा बाहेक नरिवल ल्याएर चढाउने गर्नुहुन्छ र नरिवल फुटाएर बलिको सट्टा नरिवल भनेर चढाउने गर्नुहुन्छ। र पहिलाभन्दा धेरै बलि प्रथा कम भएको म यहाँहरूलाई जानकारी गराउँछु यही भिडियो मार्फत। अरू बेला पनि मैले यहाँहरूलाई भन्दै नै गरेको छु, पहिलाभन्दा बलि प्रथा एकदम आफै घटेको छ यो मन्दिरमा। र अब अहिले चाहिँ नरिवलहरू ल्याएर होइन आउनुहुन्छ। र हेर्नुहोस् नै यो रुखहरूमा हेर्नु न, हिउँहरू परेर सबै सेतै छ, यो भँगेराहरू नि आएको छ। गुरुङ काका के गर्नुहुन्छ? तपाईँलाई रात परेन? ल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले? मैले यो लाइभ गर्दै गरेको दृश्य हेर्दै हुनुहुन्छ भने ताप्लेजुङको पाथीभरा मन्दिरको दृश्य होला, यो हिउँ पर्दै गरेको दृश्य यहाँहरूलाई देखाउँदैछु। भक्तजनहरू आउँदै हुनुहुन्छ, कोही फर्किनु भयो। प्लास्टिकहरू ल्याउनु भएको थिएन हजुरले? ए भिज्नु भयो नि ज्याकेट, अनि भरे चिसो हुन्छ होला नि तपाईँलाई।
अलिअलि त भिज्नु पर्यो नि त।
अलिअलि त पऱ्यो, हिउँ त हिउँमा रमाउनु नि पर्यो। फेरि हिउँ यसपालिको अनौठो भयो, अस्ति चैतमा पानी पर्यो, अहिले हिउँ पर्यो। अब त बर्खा लागेको नि, अब त पानी पर्ला भनेको। हेर्नुहोस् न हजुर, लकी लकी एकदम लकी। धेरैजना खुसी भएर जाँदै हुनुहुन्छ आज भक्तजनहरू यो हिउँको दृश्य देखेर। हामी चाहिँ धेरै पहिलादेखि बसेर होला, हिउँ चाहिँ धेरै धेरै हिउँभित्रै काम गरियो है। चिसोले अब त धेरै पनि गाह्रो पनि हुन थालिसक्यो यो हिउँ परेर, पहिल्यैदेखि चिसोमा काम गरेर है। हेर्नुहोस् है यो यतापट्टि यो लाइभ मार्फत भनिहाल्छु म, यहाँतिर मानो भर्ने चलन छ। पाथीभरामा मानो र पाथी भर्ने चलन छ। अन्नले होस् या ढक्की पैसा अर्थात् कुनै जे छ आफूसँग, त्यसैले प्राय श्रद्धालु भक्तजन चाहिँ यो मन्दिरमा आएर पाथी अर्थात् मानोमा सिक्का अनि चामलले भरेर मन्दिरलाई वरिपरि घुमाएर भित्र मन्दिरमा छुवाएर यो रुखमा ल्याएर राख्नुहुन्छ र आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर फेरि भित्र गएर ढोग्नुहुन्छ। पाथीभरामा पाथी भरेर र मानो भरेर चढायो भने आफ्नो सबै कुराहरू पुरा हुन्छ भन्ने एउटा जनविश्वास छ। र प्राय अहिले धेरै दर्शनार्थीहरूले पाथी भर्ने भाकल छ, मानो भर्ने भाकल छ भनेर आउनुहुन्छ। प्राय अब भाकल हुनेहरूले गर्नुहुन्छ है, यो कुनै पनि अनिवार्य यहाँ आएपछि कोइन पैसाले अर्थात् चामलले पाथी भर्नै पर्छ, मानो भर्नै पर्छ भन्ने चाहिँ होइन। यो भिडियो मार्फत म यहाँलाई जानकारी गराइहालौँ। भाकल हुनेहरूले, इच्छा हुनेहरूले चढाउने हो। अब कसै साथीले कोइन चढायो मैले पनि चढाउनु पर्छ भनेर त्यस्तो अनिवार्य छैन। तपाईँहरूले यो ठाउँमा आएर विशेष मन चढाएर भगवानको दर्शन गरेर जाँदा समस्या केही पनि हुँदैन। यहाँ कुनै कुराको पनि अनिवार्य छैन, कुनै कुराको पनि कम्पलसरी छैन। यो ठाउँमा आइपुग्नु ठुलो कुरा हो भन्छु म। यहाँहरू सधैँ सबैलाई पनि भन्ने गरेको छु। यो ठाउँमा आएर केही ल्याउन सक्नु भएन भने पनि भगवान्ले आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो ठाउँमा चाहिँ कतिजनाले के लिएर आउने होला, के चढाउने होला भनेर धेरै पिर गर्नुहुन्छ है। केही पिर गर्नु पर्दैन, यो मन्दिरमा आइपुगेर मन चढाएर जानुहोस्। कुनै कुरा अनिवार्य छैन यो पाथीभरा मन्दिरमा। मैले प्राय भिडियो मार्फत भन्ने पनि गरेको छु। यहाँ रित्तै आएर देवीको दर्शन गरेर जाँदा पनि कुनै यहाँको गुरु, कुनै स्टाफ अर्थात् कुनै व्यक्तिले केही नलियाउनु भयो भन्ने खालको शब्दहरू उच्चारण हुँदैनन् र उहाँहरूले भन्नु पनि हुन्न र अहिलेसम्म त्यस्तो भएको पनि छैन र हुँदैन पनि। कृपया पाथीभरा दर्शनको लागि आउँदै हुनुहुन्छ भने कुनै पनि सामान मैले बोक्नै पर्छ, मैले चढाउनै पर्छ भन्ने छैन। यहाँ आएर मजाले दर्शन गरेर फर्किन सक्नुहुनेछ। यहाँबाट अझ अब यो घाम लाग्यो भने म भोलि पर्सि अरू बेला मैले विगत धेरै पहिलादेखि यहाँका दृश्यहरू देखाइ नै रहेको छु र देखाइ नै रहन्छु। र यहाँ यो ठाउँमा हिउँ परिसकेपछि चाहिँ खुल्छ यो ठाउँमा मौसम। अब यो त बर्खा हो, नखुल्न पनि सक्छ, तर चैत वैशाख अर्थात् पुस माघमा परेको बेला हिउँ परेको बेला हिउँ परिसक्यो भने त्यसको भोलिपल्टदेखि आँखा टल्किने गरी घाम लाग्छ। र अब यहाँबाट त देखिँदैन, यो रुखको उतापट्टिबाट नजिकै लाइनमा दर्शन गर्न उभिँदाखेरि यतापट्टि हेऱ्यो भने चाहिँ ताप्लेजुङ जिल्लामै अवस्थित ताप्लेजुङकै गहना, ताप्लेजुङकै एउटा के भनौँ एउटा हिमालहरू चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण हिमालहरू चाहिँ यहाँबाट यो एरियामा देख्न पाइन्छ। यो चाहिँ ताप्लेजुङ जिल्लामै पर्छ। कञ्चनजङ्घालाई लिम्बू भाषामा सेसेलुङ भनिन्छ भने कुम्भकर्णलाई फक्ताङलुङ भनिन्छ। यहाँले कतिले हेर्नु पनि भएको होला, मैले भिडियो मार्फत, फोटो मार्फत सामाजिक सञ्जालमा पोस्ट गरि नै रहेको हुन्छु।
र यतापट्टि म यहाँ देखाइहालेँ। यतापट्टि हेर्नुभयो भने चाहिँ शङ्खसभा जिल्लाको मकालु हिमाल पनि देखिन्छ। पाथीभरा दर्शनमा आउँदा यहाँबाट मकालु हिमाल है, कुम्भकर्ण हिमाल, कञ्चनजङ्घा हिमाल र पाथीभरा देवीको दर्शन गर्न पाउँदा र यो ठाउँमा दृश्यहरू, फोटो होइन, भिडियोहरू मोबाइल क्यामेराबाट कैद गरेर धेरैचोटि आउने बाचा गर्दै फेरि पनि आउन पाए हुन्थ्यो, अर्थात् फेरि पनि आउनेछु भगवान् मलाई साथ दिनुहोस्, हजुरले चाहनुभयो भने मलाई फेरि आउन जुरोस्, म फेरि आउने प्रयास गर्नेछु यो ठाउँ हजुरको दर्शनमा भनेर जानुहुन्छ र खुसी भएर फर्कनुहुन्छ। यसपालि चाहिँ चैत वैशाखमा गुराँस फुल्छ भनेर मैले प्रायः गुराँस फुलेको है, गुराँस फुलेको फोटो भिडियोहरू लगाउने नै गरेको थिएँ। तर यसपालि चाहिँ के भने छिटफुट छिटफुट फुल्यो। यसपालि असिना चैतमा अलिकति धेरै पर्यो, त्यो भएको हुँदाखेरि फुल्न लागेको कोपिला, गुराँस प्रजातिका कोपिलाहरू असिनाले झारेर चाहिँ त्यो ठाउँमा एकैचोटि सधैँका वर्षहरूको जस्तै गरेर फुल्न सकेन र पानी परेको परे गरेर गुराँस फुलेको एकैचोटि फुलेको गुराँसहरूको फोटो भिडियोहरू भक्तजनहरूले देख्न पाउनु भएन, फोटो भिडियोहरू लिन पाउनु भएन। यसपालि मौसम नै त्यस्तो भयो। त्यो भएको कारणले प्राय हेर्नुहोस् है भँगेराहरू कस्तो मजाले उडिरहेको छ। प्राय यो ठाउँमा चाहिँ चैत वैशाखमा मजाले एक के भन्ने एक लहरै एकैचोटि गुराँस फुलेको गुराँस प्रजातिका फुलहरू देख्न पाइन्थ्यो, रातो सेतो है। त्यतिखेर चाहिँ एकदम राम्रो हुन्थ्यो। तपाईँहरू चैत वैशाखमा को को आउनुभएको छ र आउनुभएको छ भने गुराँस एकैचोटि सबैतिर जङ्गलभरि फुलेकोहरू देख्नु पनि भएको होला कतिचोटि कतिजनाले त। अब यो ठाउँमा रेड पान्डा नै पाउँछ, विश्वकै दुर्लभ जन्तु भनेर चिनिन्छ रेड पान्डा। यहाँले सुन्नु भएको छ कि छैन? यो सामाजिक सञ्जालमा फेसबुकमा यो लाइभमा आउँदै गर्दा मैले भोगेको, मैले देखेका कुराहरू यहाँलाई सुनाइहालौँ है। विश्वकै दुर्लभ रेड पान्डा भन्ने चाहिँ जन्तु के भन्ने रेड पान्डा चाहिँ यो ठाउँमा पाउँछ। यहाँहरूले कतिजनाले भक्तजनहरूले पनि देख्नुभएको छ। मैले भिडियो मार्फत पनि लगाउने गरेको छु, फोटो मार्फत पनि सामाजिक सञ्जालमा हामीले पाथीभरा पदमार्गमा रेड पान्डा देख्यौँ भनेर फोटो भिडियो पनि लाउने गरेको छु। रेड पान्डा चाहिँ प्राय बाटो क्रस गर्ने बेलामा होइन, मन्दिर चढ्दै गर्दा हामी बिचमा दुईपट्टि जङ्गलको बिचमा रहेको पदमार्गलाई बाटो क्रस गर्न चाहँदो रहेछ प्राय रेड पान्डाहरू। उतापट्टि यतापट्टि क्रस गर्न खोज्दाखेरि चाहिँ हामीले देख्न पाइन्छ। र रेड पान्डा चाहिँ यो ठाउँमा अलिक सुनसानमा मन पराउँछ, रेड पान्डाले सुनसान ठाउँमा मन पराउँछ। म प्राय जङ्गलतिर पानीको कामले अरू अरू कामले जङ्गलतिर हिँड्दै गर्दाखेरि सुनसान ठाउँमा बसेको है, मालिङ्गाको घाँस निगालाको घाँस खाँदै गरेको है देखिन्छ र त्यसलाई छेउमा गएर हल्लायो, करायो, चिच्यायो भने पनि ऊ डराउँदैन, त्यस्तो खालको जन्तु हो यो। त्यो भएर पनि प्राय कुकुर बिरालाहरूले चाहिँ अलिकति जङ्गली जन्तुहरूले चाहिँ अलिकति यो रेड पान्डालाई कहिलेकाहीँ आक्रमण पनि गरेको देखिरहेका हुन्छौँ कहिलेकाहीँ, किनभने ऊ टेर्दैन, डराउँदैन, यसले खान्छ होला टोक्छ होला भन्ने खालको सोच्दैन उसले र ऊ एकदम सुनसान वातावरणमै रमाउँछ। मैले धेरैवटा भिडियो पनि मसँग अझै पनि छन्, अझ कति त भिडियोहरू लगाएको पनि छु सामाजिक सञ्जालमा। यहाँले देख्दै गर्नुभएको दृश्य पाथीभरा मन्दिरको है। पाथीभरालाई लिम्बू भाषामा मुकुमलुङ भनिन्छ। यो चाहिँ 3794 मिटरको उचाइमा अवस्थित छ। कम्मर कम्मर लगभग 5-5.5 फिट उचाइ भएका व्यक्तिहरूको कम्मर कम्मर हिउँ आउने ठाउँ हो यो। विगत पहिला पहिला धेरै धेरै हिउँ पर्ने ठाउँ हो, अहिले चाहिँ पातलो पातलो परिरहेको देख्न पाइन्छ र मैले भिडियो मार्फत फोटो मार्फत लाउने नै गरेको छु। तपाईँहरू पाथीभरा देवीको दर्शनमा आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ भने कृपया यस्ता भिडियोहरू हेर्दै गर्नुहोला। यहाँले चाहिँ यहाँको दैनिकी मौसम कस्तो छ, आज पानी पऱ्यो कि हिउँ पऱ्यो कि घाम लाग्यो कि होइन, गुराँस फुलेको छ कि पानी पर्दैछ कि कुन खालको मौसम छ भन्ने कुराहरू प्राय भिडियो मार्फत यहाँले हेरेर बुझेर आउन सक्नुहुन्छ। र अहिलेको बेला चाहिँ यहाँहरू देवी पाथीभरा देवीको दर्शनमा आउँदै हुनुहुन्छ भने कृपया पानी पर्न थाल्यो, अब यहाँ त हिउँ पर्यो होइन, तलतिर पानी परिरहेको छ, पानी पर्न थाल्यो, प्लास्टिक छाता होइन रेनकोटहरू लिएर आउनु भने कति राम्रो हुन्छ, भिजिँदैन होइन। बालक बच्चाहरूलाई चिसो हुन्छ, न्यानो लुगा लगाएर लिएर आउनु भने आनन्द हुन्छ। ताप्लेजुङ अर्थात् सुकेटारसम्म तपाईँहरूको गाडीमा चढेर आउनुहोस् र यतैका लोकल फोर व्हिलर गाडीहरू चढेर आउनुहोस्, किनभने बाटो हिलो छ, बाटो नबनेको होइन, बाटोको नालीको स्तर उन्नति भइरहेको छ। अब मलाई लाग्छ 1-1.5 वर्षभित्रमा ताप्लेजुङको काफ्लेपाटी अर्थात् पाथीभरा आउँदा गन्तव्य स्थल, गाडीको अन्तिम गन्तव्य स्थल काफ्लेपाटी अर्थात् तल्लो फेदी, त्यहाँको हाइट समुद्री सतहबाट 2400 मिटरमा छ। त्यहाँसम्म तपाईँहरूको स्कुटी होइन सानसाना गाडीहरू पनि लिएर आउन सक्नुहुन्छ कि भन्ने आशा लागेको छ, किनभने बाटोको नाली बाटो बनिँदै गरेको ठाउँको नाली चाहिँ सकिन लागेको छ र अब कन्टिन्यू हुन्छ होला यो काम र चाँडै यो बाटो चाहिँ सहजैसँग यात्रा गर्न सकिने हुन्छ कि भन्ने आशा गरेको छु र म यहाँलाई भिडियो मार्फत, फोटो मार्फत बाटोको पनि अपडेट गरि नै रहनेछु। यहाँले देख्दै गर्नुभएको दृश्य सुदूरपूर्वको प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा हिउँ पर्दै गरेको दृश्य हो। आज 2083 साल वैशाख 23 गते बुधबारको मजाले भँगेराहरू उड्दै गरेको हेर्न, भँगेरालाई एकदम यो चाहिँ हिउँ भँगेरा भनिन्छ है, हामी अब भन्छन् र मैले नि हिउँ भँगेरा नै भनेको। हिउँमा आयो भने हिउँ भँगेरा भन्दो रहेछन्, पानीमा आयो भने पानी भँगेरा, उहिलेको अब उहिले जसो भने त्यसैलाई पछ्याउँदै आएका छौँ। र यो हिउँ भँगेरा चाहिँ मजाले हेर्न, हिउँ परेको बेला मात्रै आउँछ, अरू बेला आउँदैन। फेरि यसरी रमाउँदैछ, खेल्दैछन् होइन रुखतिर जतासुकै। अब हामीले चाहिँ यो पाथीभरा क्षेत्रमा आकाशको पानी कलेक्सन गरेर तीर्थयात्रीलाई तातो पानी र तातो चियाको वितरण व्यवस्था गरिरहेका छौँ। र अस्ति शनिबार, त्यसपछि भोलिपल्ट, त्यस पछाडि हिजो मङ्गलबार पनि टाढा टाढाबाट आउने भक्तजनहरू सबैलाई दर्शन गरिसके पश्चात र दर्शन गर्दा आउँदै गर्दा थाकेर बस्नुहुने सबै भक्तजनहरूलाई तातो चिया र तातो पानी बाँडिरहेका छौँ। मलाई लाग्छ यो तातो चिया र पानीलाई सधैँ नै प्रत्येक दिन दर्शनार्थीलाई तातो चिया र तातो पानी बाँड्न चाहिँ सके हुन्थ्यो भन्ने लागेको छ, किनभने यो अत्याधिक धेरै चिसो ठाउँ हो। एक एक कप चिया मात्रै दिन पाइए पनि हुन्थ्यो भन्ने लागेको हो। र हेर्नुहोस् न, सम्भव होला कि नहोला, यो ठाउँमा आकाश गडाङगुडुङ र चट्याङले धेरै क्षति गरेको छ। यो ठाउँमा भक्तजनले चढाउनु भएको दान भेटीबाट जम्मा गरेर, दान भेटी जम्मा गरेर श्रद्धालु भक्तजनहरूलाई बिहान आउँदाखेरि बाटोमा उज्यालो होस् भन्नको निमित्त बाटोमा सोलर बत्तीदेखि लिएर बिजुलीका बत्तीहरू जडान नगरिएको होइन, धेरै पहिल्यैदेखि गरिएको थियो। र त्यो जति पनि लगानी भयो अर्थात् जति पनि भक्तजनले चढाउनु भएको त्यो भेटी थियो, त्यो भेटीबाट बनाइएका ती बिजुलीका बल्बहरू, बिजुलीको पोल, तारहरू सबै अहिले क्षति गरेर, ट्रान्सफर्मरहरू क्षति गरेर चट्याङले सबै नाश गरेको छ। र भक्तजनले चढाउनु भएको त्यो भेटीबाट भएको त्यो बिजुली सबै खेर गएको छ। र यसलाई कसरी हुन्छ एकदम राम्रो तरिकाले अर्थिङ गरेर टाढा टाढाबाट आउने भक्तजनहरूलाई होइन, यो बाटोमा जङ्गलको बिचमा रहेको पदमार्गमा टक्क बिजुली बत्ती होइन जोड्न पाए, उज्यालोमा हिँड्न पाए एकदम राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर अत्याधिक धेरै चट्याङ पर्ने कारणले गर्दाखेरि ठाउँमा धेरै क्षति गरेको छ। विभिन्न भौतिक संरचनादेखि लिएर भक्तजनले चढाउनु भएको भेटीबाट कलेक्सन गरेर जम्मा गरेर बत्ती जोडिएको थियो। यो ठाउँमा धेरै कुराहरू आवश्यक चार्जरहरू चार्ज गर्ने पोइन्टहरू बनाइएको थियो, तर सबै बिगारेर अब चाहिँ अलिकति लगानी गर्दा अर्थात् भक्तजनले चढाउनु भएको भेटीबाट जम्मा गरेर यहाँ यो ठाउँमा बत्ती बाल्नु पर्दा अलिकति नजिकैबाट निहालेर होइन, अर्थिङ कसरी कुन तरिकाले अर्थिङ गर्दा हुन्छ त्यसलाई मजाले अलिकति अनुसन्धान गरेर मात्रै बत्ती बाल्नु भन्ने सरसल्लाह भएर अब तयारी हुँदैछ। र यो बाटोमा चाहिँ सोलर बत्ती जडान पनि हुन लागेको छ। हाम्रो इन्डियाबाट एकजना आदरणीय व्यक्तिले चाहिँ बाटोमा चट्याङले हान्दैन, सेन्सर लाइट उज्यालो हुँदा बल्ने, अँध्यारो हुँदा उज्यालो हुँदा मर्ने, अँध्यारो हुँदा बल्ने खालका बत्तीहरू जडान गर्न लाग्नु भएको छ। उहाँले बत्ती जडान गरिसकेपछि, बत्ती बलेपछि म यहाँलाई बत्ती बल्यो भनेर भिडियो फोटोहरू लगाउने नै छु। को को कहाँ कहाँबाट हुनुहुन्छ, मैले यहाँहरूलाई देखाउँदै गरेको दृश्य ताप्लेजुङ जिल्लामा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा आज 2083 साल वैशाख 23 गते बुधबारको दृश्य, हिउँ झर्दै गरेको दृश्य यहाँलाई देखाउँदैछु है। अलिकति चिसोको कारणले यो ठाउँमा अलिकति ब्याट्री पनि टिक्दैन होइन, इन्टरनेट स्लो कनेक्सन भन्दैछ, यसले कनेक्सन राम्रो छैन भनेकोलाई इङ्ग्लिसमा भन्दैछ, मैले त्यति बुझिनँ है। यहाँहरूलाई पहिलोचोटि होला सायद मैले के भन्छ यो लाइभ प्रत्यक्ष प्रसारण चाहिँ पहिलोचोटि जस्तो लाग्छ यहाँहरूलाई मैले देखाएको। त्यो पनि आज फेरि अस्तिको दिनदेखि 4G network सञ्चालनमा आएको होइन, 4G data सञ्चालनमा आएको, आज हिउँ परेको र यहाँलाई यो देखाउने अवसर जुरेको मेरो यो लाइभ प्रत्यक्ष प्रसारण पहिलो हो कि जस्तो लाग्छ। पाथीभरामा यसरी यस्तै जुर्यो, यहाँलाई यसरी देखाउन जुरेको रहेछ है। म भित्र गएर यहाँलाई डिस्टर्ब गरिनँ, किनभने यो मन्दिरभन्दा कम्पाउन्ड यो ठ्याक्कै यो गेटभन्दा बाहिरैबाट मैले यहाँलाई यो देवीको दर्शन गराउँदैछु। म भित्र जान चाहन्न, किनभने भोलि पर्सि आउने भक्तजनहरूले पनि भोलि यहाँ आएर होइन अब भक्तजनहरूलाई रोकेर पूजा गर्नेहरूलाई छेकेर भित्र चाहिँ प्रत्यक्ष अर्थात् लाइभमा गएर भिडियो कल अरू अरू कामहरू गर्नुभयो भने त्यसले अरू दर्शनार्थीलाई असर गर्छ, किनभने यो ठाउँ चिसो हो, लाइनमा उभिएर बिजोग भएर उभिएर बस्नु भएको हुन्छ आफ्नो पूजाको प्रतीक्षामा। त्यो भएको हुँदा मैले यहाँहरूलाई यो ठ्याक्कै गेटकै बाहिरबाट बरु मोबाइल जुम गरेर गेटकै बाहिरबाट देवीको दर्शन गराउँदैछु र यहीँबाट गराउनेछु। अरू बेला पनि म भित्र गएर प्रत्यक्ष प्रसारणबाट म यहाँहरूलाई कहिले पनि गराउने छैन, किनभने यो मन्दिर हो, या मन्दिरभित्र आएर मूल थानमा होइन यस्तो देवीको दर्शन गर्नुहोस् भन्दै त्यहाँ लगेर प्रत्यक्ष प्रसारण गरेर आउने भक्तजनहरूलाई डिस्टर्ब गर्न चाहन्न र मैले नै गरेँ भने अरू सबैले गर्न थाल्छन्, अर्थात् सबैले गरेपछि असर हुन्छ होइन, किनभने यो त एकदम भिड लाग्ने मन्दिर हो। यहाँ पनि आएर हामीले चाहिँ पूजा गर्नेहरूलाई छेकेर यसरी प्रत्यक्ष बसेर उता जानुहोस्, म यहाँ दर्शन गराउँदैछु भन्ने खालको गर्नु त गलत हो नि त होइन। त्यो भएर मैले बाहिरैबाट यहाँलाई देवीको दर्शन गराउँदैछु। उहाँले छाताले छेल्नुभयो, अलि यतापट्टिबाट दर्शन गराउँछु। यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि कहाँ होला भन्ने कन्फ्युजन हुनुहुन्छ, ला यो कुन ठाउँ रहेछ भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रै प्यारो नेपाल, नेपालको पनि पूर्वी जिल्ला, पहाडी जिल्ला ताप्लेजुङमा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरको दृश्य हेर्दै हुनुहुन्छ। ल यहाँहरूले चाहिँ सामाजिक सञ्जालको फेसबुकको लाइभ मार्फत यहाँलाई देखाउँदैछु। अब बेटी सकिन सकिन लाग्यो र दर्शनार्थीहरू आउनु। दिदी चिसो भएन? चिसो भयो, चिसो भयो। यहाँ हेर्नुहोस् है, यहाँबाट काका चिसो भएन? हेर्नु न, हिउँ रहला जस्तो छैन है, अझै हिउँ रहन्छ होला भनेको हेर्नु न। पानी परेर बिहान ठुलो फेदीमा पानी पर्यो, यहाँ आएँ, यहाँ आएपछि हिउँ परेको थियो र हिउँको दृश्य देखाउँदै यहाँलाई सामाजिक सञ्जालको फेसबुकको हेर्नुहोस् है, रुखबाट कस्तो राम्रो, रुखमा झर्नै सकेन, रुखमै अल्झिराखेको छ। कस्तो रमाइलो भयो आज पहिलोचोटि मेरो टिकटकको लाइभबाट यहाँलाई पाथीभरा मन्दिरमा मैले सधैँ धेरै पहिलादेखि ल है नमस्कार भन्दै भिडियो हाल्दै गर्थेँ, ल है नमस्कार भन्दै, तर त्यो भिडियोहरू चाहिँ यहाँ इन्टरनेट थिएन र यतापट्टि ऊ त्यो ठाउँबाट उता ओर्लिएर त्यहाँबाट उता पर गएर कहिलेकाहीँ त रुखमै चढ्नुपर्छ, टावरै नआउने है, डाटै नचल्ने। त्यो भएर दैनिक भिडियो अपडेट फेसबुक टिकटक मार्फत लाउने गर्थेँ र आज चाहिँ प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई सुदूरपूर्वको प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा मन्दिर परिसरभित्रको अर्थात् वर गेटभन्दा बाहिरबाट देवीको दर्शन पनि गराएँ। शिव भगवानको दर्शन यहीँ नजिकैबाट गराउँछु, यहाँहरू दर्शन गर्नुहोस्। हिउँ झर्दै गरेको दृश्य यो सेतै छ नि, यो सबै हिउँ है भन्दै बेटी सकिन लागेको छ र यहाँहरूलाई पाथीभरा मन्दिरको लाइभ मार्फत यहाँहरूलाई एउटा यो देखाउने सबै जस्तो छ त्यस्तो देखाउने अवसर जुर्यो, म आफू खुसी छु। पक्कै पनि यहाँहरू पनि खुसी हुनुभयो होला भन्ने आशा राख्छु र कहिलेकाहीँ फुर्सद हुँदा र तीर्थयात्री भिडभाड नभएको बेलामा यसरी नै बाहिरबाट गणेश भगवानको, शिव भगवानको दर्शन गराएर भित्र मन्दिरमा नछिरिकन बाहिरबाट देवीको दर्शन गराउने प्रतिबद्धता जनाउँदै यहाँबाट देखिएको यो दृश्य एकमुष्टमा सबै देखाउँदै आज 2083 सालको वैशाख 23 गते बुधबार पाथीभरा मन्दिरबाट यहाँ सबैजनालाई सामाजिक सञ्जाल फेसबुकको लाइभबाट नमस्कार भने। भरे धेरै हिउँ थपिएछ भने म फोटो मार्फत भिडियो मार्फत पोस्ट गर्ने नै छु भन्दै यहाँ सबैजनालाई पाथीभरा मन्दिर ताप्लेजुङबाट नमस्कार।